विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे। साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। www.radioswetsardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न। प्रस्तुतकर्ता सुप्रिया राई।
नमस्कार। आज हामी क्लाइमेट कन्सर्नको दोस्रो श्रृङ्खला लिएर आएका छौं र आजको श्रृङ्खलामा हामीले प्लास्टिक र जलवायु परिवर्तन बीचको सम्बन्धका बारेमा चर्चा गर्नेछौं। साथै प्लास्टिक जन्य वस्तुको प्रयोग न्यूनीकरण र प्रतिबन्धका निमित्त नेपाल सरकारले कस्ता कदम चालेको छ, सोही सन्दर्भमा चर्चा गर्नेछौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो दैनिक जीवनमा बहुउपयोगी वस्तु हो प्लास्टिक। बजारमा तरकारी, फलफूल किन्दा होस् या अन्य उपभोग्य वस्तु, हामी प्लास्टिककै झोलामा सामान किन्छौं। प्लास्टिक सर्वसुलभ मात्र होइन, सस्तो पनि छ। त्यसैले त यसको प्रयोग बढ्दो छ। तर के तपाईलाई थाहा छ, प्लास्टिकको उत्पादन, प्रयोग र डिस्पोजलले हरितगृह ग्यास उत्सर्जनमा योगदान पुर्याइरहेको छ। हो, यसले विश्वमै विभिन्न वातावरणीय प्रभाव पारेको छ, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जलवायु परिवर्तनलाई सघाउ पुगेको छ। संयुक्त राष्ट्र पर्यावरण कार्यक्रमका अनुसार विश्वभर हरेक मिनेटमा 10 लाख प्लास्टिकका बोतलहरू खरिद गरिन्छ, जबकि विश्वभर प्रत्येक वर्ष 5 ट्रिलियन प्लास्टिकका झोलाहरू प्रयोग गरिन्छ। उत्पादन गरिएका सबै प्लास्टिकको एक पटक मात्र प्रयोग गरिन्छ अनि फ्याँकिन्छ। प्लास्टिकको ठूलो मात्रा नदी प्रणालीहरूमा र अन्तत विश्वव्यापी महासागर इकोलोजीमा पुग्छ र यसले सामुद्रिक जीवहरूलाई पनि हानि गर्छ। माइक्रोप्लास्टिक लगायतका प्लास्टिकहरू अहिले हाम्रो प्राकृतिक वातावरणमा सर्वव्यापी छन्। तिनीहरू पृथ्वीको जीवाश्म रेकर्डको हिस्सा बनिरहेका छन्। प्लास्टिक फोहोरको मात्रा उत्पादन भइरहेको बाहेक प्रमुख समस्याहरू मध्ये एक यसको क्षय प्रतिरोध क्षमता हो। एक प्लास्टिकको झोला पूर्ण रूपमा बायोडिग्रेड हुन औसतमा 500 वर्ष लाग्छ। यसको मतलब यो हो कि हामीले हाम्रो जीवनमा प्रयोग गर्ने धेरैजसो प्लास्टिकले आउने पुस्तालाई पनि असर गर्नेछ। प्लास्टिकको प्रयोगले जलवायुमा कस्तो परिवर्तन ल्याएको छ? जानकारी सहित साथी विष्णु खनाल।
पछिल्लो समय प्लास्टिक हाम्रो पृथ्वीमा सबैभन्दा धेरै समस्याको विषय बनेको छ। यसको व्यापक प्रयोग, वातावरणमा निरन्तरता र यसको व्यवस्थापनमा चुनौतीहरूका कारण पर्यावरणीय समस्या बनेको हो। वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि यसको कार्बन फुटप्रिन्ट 30 वर्षभन्दा कममा दोब्बर भएको छ, जुन अहिले कुल वार्षिक हरितगृह ग्यास उत्सर्जनको लगभग 5% हो। कार्बन फुटप्रिन्ट भन्नाले हाम्रो कार्यहरूद्वारा उत्पन्न हुने हरितगृह ग्यासहरू कार्बन डाइअक्साइड र मिथेन सहितको कुल मात्रा हो। हामीले उपभोग गर्ने प्लास्टिकका सामानहरूको भौतिक आयु जब समाप्त हुन्छ तब फोहोरमा परिणत भएर यसले छोड्ने असरहरू दीर्घकालीन बन्छन्। त्यसैले जब प्लास्टिकको फोहोर जैविक पदार्थसँग ल्यान्डफिलहरूमा मिसिन्छ, यसले मिथेन उत्पादनमा योगदान पुर्याउन सक्छ। मिथेन एक शक्तिशाली हरितगृह ग्यास हो जुन छोटो अवधिमा कार्बन डाइअक्साइडभन्दा उच्च तापक्रम क्षमताको बन्छ। अब सोच्नुहोस्, ल्यान्डफिलहरूमा मिसिएका त्यस्ता प्लास्टिकका फोहोरहरू कतिको हानिकारक छ भनेर। प्लास्टिकको उत्पादन तेल र प्राकृतिक ग्यास जस्ता जीवाश्म इन्धनहरूमा धेरै निर्भर छ। प्लास्टिक उत्पादनका लागि कच्चा पदार्थहरू सिर्जना गर्न, यी जीवाश्म इन्धनहरू निकाल्न, परिष्कृत गर्न र प्रशोधन गर्न व्यापक रूपमा हरितगृह ग्यास उत्सर्जन हुन्छ। प्लास्टिकको निर्माणमा कच्चा पदार्थलाई प्लास्टिक पोलिमरमा रूपान्तरण सहित गहन ऊर्जा प्रक्रियाहरू समावेश हुन्छन्। नेपालमा फोहोरलाई डिस्पोजल विधिको रूपमा जलाइनु नौलो होइन, चाहे त्यो ठूलो परिमाणको फोहोर होस् या बाटो छेउका टुक्रा टुक्री प्लास्टिक। हामीले त्यो सत्यता नकार्नु हुँदैन कि फोहोरलाई जलाउनुले वायुमण्डलमा कार्बन डाइअक्साइड र अन्य प्रदूषकहरू छोड्छ।
वैज्ञानिकहरूले यो पनि बताउने गरेका छन् कि यदि प्लास्टिक एक देश भएको भए तिनीहरू विश्वको पाँचौं सबैभन्दा ठूलो उत्सर्जनकर्ता हुन्थ्यो। यद्यपि विश्वका ठूला प्लास्टिक उत्पादककर्ताहरू डिकार्बोनाइजेसनतर्फको प्रक्रियामा निरन्तर बेवास्ता गर्छन्, जसले समग्र वातावरणलाई खतरामा पारेको छ र विश्वव्यापी हावापानीलाई समेत बिगारेको छ। सन् 2018मा एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोडले गरेको एक अध्ययन अनुसार काठमाडौँमा मात्रै दिनमा 47 देखि 48 लाख प्लास्टिकका झोला प्रयोग हुने गरेको छ। सहरी फोहोरमा 16% प्लास्टिक हुने गरेको बताइन्छ। वातावरणमा पाइने अर्को सबैभन्दा सामान्य प्रकारको प्लास्टिकको फोहोर हो चुरोटका ठुटाहरू, जसका फिल्टरहरूमा साना प्लास्टिकका फाइबरहरू हुन्छन्। प्लास्टिकका बोतल, बिर्को, झोला, स्ट्र, चम्चा, कप, प्लेट, गुट्खा, पानपराग र खानेकुराका खोलहरू प्रयोगपछि कहाँ पुग्छन् हामीलाई थाहै हुँदैन। हामीमध्ये धेरैले यी उत्पादनहरू प्रत्येक दिन प्रयोग गर्छौं, तर तिनीहरूको उचित व्यवस्थापनमा हामीले के गर्नुपर्छ हामीलाई जानकारी समेत छैन। वास्तवमा काठमाडौँ जस्तै हाम्रा हिमालय क्षेत्रका अधिकांश केन्द्रहरू पर्वतारोही र पर्यटकका गतिविधिले दूषित भएका छन्। नेपालमा प्लास्टिकको फोहोरले हिमाल र पहाडका खोला थुनेर बाढी निम्त्याउने गरेको हामीलाई थाहै छ। हामीले पहाडमा जे गर्छौं त्यसको प्रभाव अन्यत्रतिर पनि महसुस हुन्छ, जसले पारिस्थितिक प्रणाली र पहाड, तराई र समुद्रका मानिसहरू दुवैलाई खतरामा पार्छ। नदी र जलमार्गमा प्लास्टिक प्रदूषण अर्को महत्वपूर्ण चिन्ताको विषय बनेको छ। विशेष गरी सहरी क्षेत्रमा प्लास्टिक फोहोरको अनुचित व्यवस्थापनले पानीका मुहानहरू दूषित बनेका छन्। कृषिमा खारेज गरिएको प्लास्टिक लगायत प्लास्टिकको फोहोरले माटो र कृषिमा नकारात्मक असर पार्न सक्छ। ग्रामीण क्षेत्रहरूमा अनुचित डिस्पोजल अभ्यासहरूले वातावरणीय ह्रासमा योगदान पुर्याउन सक्छ। नेपालमा सरकारी तहबाट प्लास्टिकजन्य फोहोर व्यवस्थापनमा कस्ता प्रगतिहरू भएका छन्, यसबारे छोटकरीमा चर्चा गरौं। साथमा फेरि विष्णु खनाल।
नेपाल सरकारको फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 5 मा फोहोर मैला यथाशक्य कम गर्नुपर्ने र आफ्नो क्षेत्रभित्र विसर्जन हुन सक्ने फोहोर मैलाको विसर्जन वा पुनः प्रयोगको व्यवस्था मिलाई बाँकी फोहोर मैला मात्र निष्कासन गर्न निर्देशन गरिएको छ। ऐनकै दफा 10 मा स्थानीय निकायले फोहोर मैला न्यूनीकरण, पुनः प्रयोग तथा पुनःचक्रीय प्रयोगलाई प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गर्ने तथा उद्योगको उत्पादन प्याकिङ गर्न प्रयोग गरेको वस्तुलाई पुनः प्रयोग गरी फोहोर मैलाको परिणामलाई घटाउने काममा प्रोत्साहन गर्न सम्बन्धित उद्योगसँग नगरपालिकाले समन्वय गर्न सक्ने व्यवस्था गरेको छ। निजी क्षेत्रबाट फोहोर मैला व्यवस्थापन न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि, सङ्कलन, ढुवानी, प्रयोग, पुनः प्रयोग, पुनःचक्रीय प्रयोग वा प्रशोधन लगायतको विधि काम गर्न सकिने दफा 14 मा स्पष्ट व्यवस्था गरिएको छ। साथै उक्त कार्य सार्वजनिक तथा निजी क्षेत्र, व्यक्ति, सामुदायिक सङ्घ संस्था साझेदारीमा फोहोर मैला व्यवस्थापन गर्न सकिने दफा 17 मा स्पष्ट उल्लेख गरेको छ। फोहोर मैला व्यवस्थापनका लागि नवीनतम अवधारणाहरूको विकास गर्ने, त्यस्तो कार्यलाई प्रोत्साहित गर्ने तथा फोहोर मैला व्यवस्थापन कार्यमा योगदान गर्ने व्यक्ति वा संस्थालाई केन्द्रले सम्मान स्वरूप उपयुक्त पुरस्कार दिन सक्ने व्यवस्था दफा 49 मा उल्लेख गरिएको छ। नेपाल सरकारले 2068 को प्लास्टिक झोला न्यूनीकरण र नियमन निर्देशन लागू गरी प्लास्टिक झोलाको प्रयोगलाई नियमन गर्न थालेको छ। यो निर्देशनले 20 माइक्रोनभन्दा कम मोटो प्लास्टिकको झोलाको प्रयोग गर्न र उत्पादनमा दुवैमा प्रतिबन्ध लगाएको छ। त्यस्तै 2072 सालमा नेपाल सरकारले काठमाडौँलाई पोलिथिन झोलामुक्त क्षेत्र घोषणा गरेको थियो।
नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ क्लाइमेट कन्सर्न, विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ।
अब हामी व्यक्तिगत तहबाट प्लास्टिक प्रदूषणको निम्ति गर्न सक्ने कुराहरूको चर्चा गरौं। प्लास्टिक प्रदूषणलाई कम गर्ने उत्तम विकल्प भनेको त्यसको सङ्कलन, पृथकीकरण, रिसाइकल र डिस्पोजलका लागि पूर्वाधार निर्माण गर्नु हो। प्लास्टिकको उत्पादन, उपभोग र विसर्जनलाई कम गर्ने अभ्यासहरू अपनाएर स्वच्छ वातावरणको निर्माणमा लाग्नु हामी सबैको दायित्व हो। समय समयमा खबरदारी गरी जलवायु व्यवस्थापनमा हामीले सहयोग गरे समस्त पृथ्वीवासीको जीवन सहज बन्नेछ। प्लास्टिकका फोहोरले वातावरणमा पार्ने असर र उचित विसर्जनको महत्वबारे हामीले जनचेतना अभिवृद्धि गर्न जरुरी छ। हामीले कुहिने फोहोरको कम्पोस्ट मल बनाउने र नकुहिने फोहोर सङ्कलन गर्न कबाडीहरू परिचालन तथा सङ्कलन केन्द्रहरू स्थापना गर्ने, वर्गीकरण गरिएका प्लास्टिकहरू पुनः प्रशोधन गरी पाइप आदि जस्ता उत्पादन गर्ने उद्योग तथा कार्यलाई प्रोत्साहन र अनुदान दिने कार्यक्रम ल्याउन सक्छौं। प्रयोग भइसकेको प्लास्टिकहरू सङ्कलन गरी हस्तकलाका सामग्री तथा घरायसी प्रयोजनका वस्तु जस्तै गुन्द्री, चकटी, डालो, पिर्का, फुलदानी आदि बनाई अव्यवस्थित फोहोर विसर्जनलाई पुनः उपभोग गर्न सक्छौं। यसो गर्नाले विभिन्न समुदायको परम्परागत सिप र कलाको संरक्षण, प्रवर्धन र आर्थिक लाभ पनि हुन्छ। महिला, पिछडिएका वर्ग, विपन्न समूह, फरक क्षमताका व्यक्ति वा संस्थालाई यस्ता सामग्री बनाउने तालिम र अनुदानका कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्नुपर्छ। यस्ता किसिमका कार्यक्रम सञ्चालन गरी फोहोरलाई मोहरमा परिणत गर्ने अभ्यासलाई दीर्घकालीन व्यवस्थापन गर्नु स्थानीय तहको पनि दायित्व हुन्छ। फोहोर मैला व्यवस्थापनमा प्राविधिक सहयोग पुर्याउन तथा तत्सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्न फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र विस्तार गरिनुपर्दछ। प्लास्टिकका झोलाको प्रयोगलाई कम गरी व्यक्ति स्वयंले कपडाको झोला वा पुनः प्रयोगमा आउन मिल्ने झोलाहरू विकल्पको रूपमा प्रवर्धन गर्न सकिन्छ। साथै नियामक निकायले पनि उचित कानूनको निर्माण गरी प्रदूषणमा जिम्मेदार जो कोहीलाई दण्ड जरिवानाको व्यवस्था गर्नुपर्छ। हामी कार्यक्रमको अन्त्यतिर छौं र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। प्लास्टिक भनेको पोलिथिनका झोला मात्र होइनन्। प्लास्टिकबाट बनेका सबै सामग्रीहरू प्लास्टिककै किसिममा पर्छन्। मानव जीवन र पर्यावरणीय दृष्टिकोणबाट प्लास्टिक कुनै अर्थमा पनि फाइदाजनक छैनन्। हाम्रो वातावरणको संरक्षण गर्ने दायित्व हामी स्वयंको हो। तसर्थ प्लास्टिक प्रयोगलाई क्रमिक रूपमा आफ्नो दिनचर्याबाट घटाउन अहिलेदेखि नै बानी बसालौं। क्लाइमेट कन्सर्नको दोस्रो प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार।
क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे, साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न कार्यक्रम निर्देशक अमरध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन, लेखन तथा प्रस्तुति सुप्रिया राई।